एउटा चढ्ने अर्को तान्ने यस्तै चलिरहेछ, त्यसैले त मेरो देशमा सरकार स्थिर चाहिएको छ, मर्न पनि यहाँ मान्छेलाई तिर चाहिएको छ।
अह।
नमस्ते, म डिजि शर्मा। अब भूमिका नबाँधिकन म थोरै केही कुरा भन्न चाहन्छु। आयोजक तनहुँ सेवा समाज युएईलाई म विशेष धन्यवाद भन्न चाहन्छु। कम्तीमा वर्षमा एकचोटि भए पनि युएईमा साहित्यिक कार्यक्रम गर्दै आएको छ र यहाँको नेपाली साहित्यलाई थोरै भए पनि अगाडि बढाउनको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, विशेष धन्यवाद भन्न चाहन्छु। र युएईमा रहेका अन्य सङ्घ संस्थाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कम्तीमा वर्षमा एकपटक साहित्यिक कार्यक्रम गरिदिनुहोस्, किनभने साहित्य भनेको समाज रूपान्तरणको एउटा पाटो हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहुन्छ होला भन्ने लागिरहेको छ। म थोरै कविता भन्दा अगाडि थोरै भूमि भन्न चाहन्छु। आज भवानी नेपाल सम्मानित हुनुभएको छ युएईबाट र यो उहाँको मात्रै सम्मान होइन, समग्र युएईमा रहनुभएका सर्जकहरूको पनि सम्मान हो भन्ने मैले बुझेको छु। त्यसकारण उहाँलाई म विशेष बधाई शुभकामना भन्न चाहन्छु। यो कस्तो हुँदो रहेछ भने म चाहिँ विशेष गरी अनलाइनमा फेसबुकमा कार्यक्रम चलाउने मान्छे, यो स्टेजमा आएपछि हात काम्छ, मलाई थाहा छैन यो किन यस्तो हुन्छ। र अर्को कुरा, हामी सर्जक भनेको साहित्य सिर्जना गर्ने मात्रै होइन, हाम्रो काममा चाहिँ भाषाको संरक्षण पनि त्यसको पनि दायित्व रहेको हुन्छ। त्यसकारण मैले थोरै यो ब्यानरमा केही त्रुटि देखेको छु। हुन त म भाषा विज्ञ होइन, तर साहित्यमा भाषामा काम गर्ने भएकोले यहाँ थोरै सच्याउन चाहन्छु। अर्कोचोटि यो जन्म जयन्तीलाई एक ठाउँमा लेखिदिनु होला। यहाँनिर बरदुबई पनि सायद मिलेको छैन, स्पुन पनि मिलेको छैन, 3 बजेदेखि त्यो जोडिएको हुनुपर्छ। कृपया अर्कोचोटि भाषामा पनि कम्तीमा ध्यान दिउँ, किनभने हाम्रो काम भाषाको पनि संरक्षण र त्यसको शुद्धिकरण पनि हामीले गर्नुपर्छ भन्ने म यो आग्रह गर्न चाहन्छु।
धन्यवाद।
र अघि हाम्रो लक्ष्मण सरले एउटा कुरा गर्नुभएको थियो, हामीले यहाँ बसेर के लेखिरहेका छौँ, यहाँको कुरालाई कति उठाइरहेका छौँ भन्ने कुरा उहाँले गर्नुभएको थियो। साहित्यले चेतना जगाउने क्रममा हामीले यहाँका कुरा कति लेखिरहेका छौँ भन्ने कुरामा हामी पक्कै पनि चुकिरहेका छौँ जस्तो लाग्छ। हामीले यो कुरालाई चाहिँ यहाँका दुःख पीडा, यहाँका सङ्घर्षहरूलाई पक्कै पनि हामीले त्यति धेरै उठाउन सकेको छैन होला जस्तो लाग्छ। म आफैले पनि कवितामा यहाँको कुरालाई उल्लेख गर्न सकिरहेको छैन, तर आर्टिकलको रूपमा, कथाको रूपमा चाहिँ मैले थोर बहुत यहाँको पीडा, यहाँका सङ्घर्ष र यहाँका खुसीहरूलाई पनि मैले लेख्ने कोसिस गरिरहेको छु।
उता यता सुनसरी कि सुनसरी।
त्यो भनेको चाहिँ हामीले यहाँका कुराहरूलाई सही ढङ्गले लेखिदियौँ भने नेपाली समाजमा यसको सही प्रभाव जान्छ भन्ने लाग्छ र त्यसको कारण हामीले चाहिँ यहाँका कुरालाई लेख्नुपर्छ भन्ने लागेको छ र सम्पूर्ण सर्जकहरूलाई म त्यो अनुरोध पनि गर्न चाहन्छु ताकि समाज रूपान्तरणमा केही न केही यसको भूमिका रहोस्। यति भन्दै अब म कविता सुनाउन चाहन्छु। योभन्दा अगाडिका साथीहरूले एकदमै दमदार दमदार सिर्जना सुनाएर गइसक्नु भएको छ। म चाहिँ एकदमै सरल भाषामा कविता लेख्ने मान्छे, म सरलतालाई मन पराउने मान्छे, त्यसकारण म एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ नमिलेको हिसाब र प्रेम। सरले पढाएका ती हिसाब जस्तै भयो तिम्रो प्रेम पनि बुझ्नै गाह्रो। सरले पढाएका हिसाब जस्तै भयो तिम्रो प्रेम पनि बुझ्नै गाह्रो। एक एक जोड्दा दुई हुन्छ सरले भन्नुभएको थियो, तर किन तिम्रो र मेरो मुटु जोडिँदा नतिजा शून्य आयो।
उहुँ,
कि त मैले गलत सुने, कि त सरले प्रेम पढाउन जान्नु भएन। सरले यो पनि भन्नुभएको थियो हिउँ चिसो हुन्छ आगोले पोल्छ, तर तिमीले छोडेर गएदेखि मलाई हिउँ तातो लाग्न थाल्यो, आगोले पोल्न छोड्यो, पानीले प्यास मेटिन छोड्यो।
उहुँ, उहुँ,
कि त मैले गलत बुझेँ, कि त सरले प्रेम बुझाउन जान्नु भएन। आखिर केमा गएर ठोकियौ तिमी, आखिर केमा गएर ठोकियौ तिमी, जहाँ ठोकिएपछि तिमीलाई मेरो भएर बस्न मन लागेन। यही छातीमा टेकाएर तिमीलाई शिखर पुर्याएपछि तिम्रो पैताला बिजायो मलाई।
उहुँ,
यही छातीमा टेकाएर तिमीलाई शिखर पुर्याएपछि तिम्रो पैताला बिजायो मलाई। आखिर कहाँ पुगेपछि बदलियौ तिमी, जहाँ पुगेपछि तिमीलाई मेरो भएकोमा पछुतो लाग्यो।
उहुँ,
आखिर कहाँ पुगेर थिच्यो हाम्रो प्रेम, आखिर कहाँ पुगेर थिच्यो हाम्रो प्रेम, जहाँ पुगेपछि फेरि कहिल्यै उठ्न सकेन। हाम्रो सम्बन्ध ढलेकै बेला अर्को कोही आयो र तिमीलाई मात्रै उठाएर लग्यो।
उहुँ,
हाम्रो सम्बन्ध ढलेकै बेला अर्को कोही आयो र तिमीलाई मात्रै उठाएर लग्यो। मेरो त कामना यति छ कि अब तिमीले ऊबाट कहिल्यै थिचिनु नपरोस्। आफ्ना ठानेकाहरूले थिचेपछि मान्छे फेरि उठ्न नसक्दो रहेछ। यति बेला म आफ्नै प्रेमको बन्द कोठामा थुनिएको छु।
यति बेला म आफ्नै प्रेमको बन्द कोठामा थुनिएको छु, जहाँ भित्ताभरि तिम्रै यादहरू छन्, भुइँभरि तिम्रै यादहरू आँसु बनेर पोखिएका छन्, झ्यालमा तिम्रै यादहरूको पर्दा लागेको छ, ढोकामा तिम्रो मान्छेले ताला लगाएको छ, त्यसको चाबी तिमीसँग छ।
वाह।
भित्र म निसासिएको छु, जति सक्दो चाँडो मलाई बाहिर निस्किनु छ, तर बहुत दुःखले बनाएको आफ्नै प्रेमको भित्ता भत्काएर म कसरी बाहिर निस्क्यौँ? तिमी आफै भन त काली, तिमी आफै भन त काली, चाबी लिएर कहिले आउँछौ? मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको एउटा आँखा निकालेर त्यसमा एउटा आँखा मेरो हालिदिनु पर्ने।
वाह, गजब।
मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको एउटा आँखा निकालेर त्यसमा एउटा आँखा मेरो हालिदिनु पर्ने। तिमीलाई हेर्ने आधा अधिकार मलाई पनि त छ।
मेरो पनि त छ। गजब।
तिम्रो मान्छेको एउटा कान निकालेर त्यसमा एउटा कान मेरो टाँसिदिनु पर्ने। तिम्रो मान्छेको एउटा कान निकालेर त्यसमा एउटा कान मेरो टाँसिदिनु पर्ने। तिम्रो गुनासो सुन्ने कर्तव्य मेरो पनि त हो।
मेरो पनि छ। हो।
तिम्रो मान्छेको एउटा ओठ निकालेर त्यसमा एउटा ओठ मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा ओठ निकालेर त्यसमा एउटा ओठ मेरो लगाइदिनु पर्ने। तिमीलाई प्रेम गर्ने आधा मन मलाई पनि त छ।
हस्।
तिम्रो मान्छेको एउटा हात निकालेर त्यसमा एउटा हात मेरो जोडिदिनु पर्ने। तिम्रो मान्छेको एउटा हात निकालेर त्यसमा एउटा हात मेरो जोडिदिनु पर्ने। तिमीलाई छुने आधा अधिकार मलाई पनि त छ।
गजब।
तिम्रो मान्छेको एउटा खुट्टा निकालेर त्यसमा एउटा खुट्टा मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा खुट्टा निकालेर त्यसमा एउटा खुट्टा मेरो लगाइदिनु पर्ने। खुट्टा बोकाएर निधाउने मन मलाई पनि त छ।
आहा आहा।
मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको हरेक दुई अङ्गमध्ये एक एक अङ्ग मेरो होस्।
गजब।
मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको हरेक दुई अङ्गमध्ये एक एक अङ्ग मेरो होस्। तिमीलाई मेरो भन्ने आधा अधिकार मलाई पनि त छ।
पनि त छ।
धन्यवाद।
गजब।
धेरै धेरै धन्यवाद आदरणीय डिजी।
गजब गुरु।